पछिल्लो 24 घण्टामा 168 जनाको मृत्यु। कोरोना विरुद्ध साहसिक स्वयंसेवी युवा। कर्णाली मन्त्री परिषद हेरझेर, दुई मन्त्रीले राजीनामा। बिरामीलाई सम्झाउँदै डाक्टर, सरकारको आश छैन, काम पाए गरी खाइन्छ। बन्द भयो देश, 5 जिल्ला मात्र खुल्ला। महन्त ठाकुर प्रधानमन्त्री बन्दै डिस्चार्ज गर्नुपर्ने भन्दै केएमसी अस्पताल विराटनगरले दियो सरकारलाई निर्देशन। जसपाले वैकल्पिक सरकारबारे भोलिसम्म एकीकृत निर्णय। व्यक्तिको शव आफ्नै तरिकाले, सहभागी 25 जना। अक्सिजन अभाव देखाएर जनतालाई त्रसित काठमाडौँ प्रशासनले अस्पताललाई झपार्यो। सकियो जसपाको बैठक, निर्णय के आयो? पाकिस्तानमा पनि एकै दिन 200 चिकित्सकको मृत्यु। 82,85,104 जना पक्राउ। निषेधाज्ञामा बिहेको भोज गराउँदा दुई बेहुला पक्राउ। सुदूरपश्चिममा अहिलेसम्मकै उच्च मृत्युदर। कलाकारहरू पनि सामाजिक कार्यमा, अमेरिकाद्वारा नेपाललाई सहयोग। 10 अस्पतालले उपचार गर्न सक्दिन भन्दै हात उठाए। कर्णाली प्रदेश अस्पतालमा एकै दिन 10 जनाको मृत्यु। दर्शकबिनहरू, यी सम्पूर्ण समाचारहरू सुन्नका लागि भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पछिल्लो 24 घण्टामा देशभर 9305 जना कोरोना भाइरस संक्रमण देखिएको छ। 20,365 जनाको PCR परीक्षण गर्दा 9238 जनामा संक्रमित देखिएको हो। त्यस्तै 424 जनाको एन्टिजेन परीक्षण गर्दा 67 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै एकै दिन 168 जनाको संक्रमणको कारण मृत्यु भएको छ। त्यस्तै गरी विराटनगरका घनश्याम शाक्य उमेरले भर्खरै 17 वर्ष भएका छन्, तर उमेरले जति नै कलिलो भए पनि उनले वहन गर्दै आएको जिम्मेवारी भने चुनौतीपूर्ण र उत्तिकै जोखिमपूर्ण छ। उनी अहिले होम आइसोलेसनमा होस् या अस्पतालमा कोरोनाका कारण मृत्यु भएको शव अन्त्येष्टिका लागि घाटसम्म लैजाने कार्यमा खटिँदै आएका छन्। यति मात्र उनको दिनचर्या सीमित छैन, बाँकी समय पनि उनी कोरोना संक्रमितको घर डिइन्फेक्सन र सेनिटाइज गर्ने कार्यमा खटिने गरेका छन्। त्यस्तै गरी सुर्खेतमा कर्णाली मुख्यमन्त्री महेन्द्र बहादुर साहसीले मन्त्री परिषद हेरफेर गरेका छन्। वर्तमान मन्त्री परिषदमा रहेका 2 जनाले राजीनामा दिने र 3 जना नयाँ मन्त्री नियुक्त गर्ने तयारी भएको छ। मुख्यमन्त्री निकट स्रोतका अनुसार आन्तरिक मामिला, कानुन, युवा तथा खेलकुद मन्त्रीमा बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा मन्त्रीमा सीता नेपाली र आर्थिक मामिला तथा योजना मन्त्रीमा गोपाल शर्मालाई नियुक्ति सिफारिस गरेका हुन्। उनीहरूले बुधबार नै मन्त्रीमा का रूपमा निर्णय गरेका हुन्। त्यसरी नै अर्को समाचार, तपाई डराउनु पर्दैन, निको हुन्छ। हेर्नुहोस् त, दिनमा 3-4 हजार जना निको भएर घर गएका छन्। सबैभन्दा ठुलो कुरा आत्मबल हो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोला अस्पतालको इमर्जेन्सी कक्ष बाहिर सिँढीमा अक्सिजन लिइरहेका काठमाडौँ महानगरपालिका 16 वनस्थलीका आनन्दराज खनियालाई सम्झाउँदै थिए। त्यस्तै गरी बाटो हिँड्दा भिडभाडले सास फेर्नै गाह्रो हुने बसन्तपुर निषेधाज्ञापछि सुनसान छ। केही ट्याक्सी लाइन बसेका छन् त केही चालक गफमा मस्त त कोही निन्द्रामा। उनीहरूकै छेउमा 37 वर्षीय रेशम तामाङले भने रिक्सा सफा गर्दै थिए। कतै जान लागेका हुन् वा गएर आएका हुन् भने हामीले सोध्यौँ। कतै गएको छैन, कोही आएको पनि छैन, बिहानदेखि यहीँ छु। दिगदार भावमा उनले पनि धुलो उड्छ, रिक्साभरि टाँसिन्छ। निषेधाज्ञाले सबै सवारी साधन बन्द छन्। यस्तो बेला रिक्सामा राम्रै कमाइ होला भन्ने आश रेशमको थियो, तर कोरोनाको कारणले काठमाडौँ सहरलाई तर्साएसँगै मान्छेहरूको हिँडडुल पनि ठप्प भएको छ, सँगै रमेशको कमाइ पनि। निषेधाज्ञाका कारण लगभग पुरै देश बन्द भएको छ। गृह मन्त्रालयका अनुसार मङ्गलबार साँझसम्म 72 जिल्लामा निषेधाज्ञा घोषणा भइसकेको थियो। देशका 77 जिल्लामध्ये अब 5 जिल्ला मात्र निषेधाज्ञा जारी गर्न बाँकी छ। कोरोना संक्रमण व्यापक बन्द भएपछि एकपछि अर्को जिल्लामा निषेधाज्ञा घोषणा भइरहेको हो। यसपछि कतिपय जिल्लामा निषेधाज्ञा अवधि पटक पटक थपिएका पनि छन्। त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले विकल्प तयार गर्न जनता समाजवादी पार्टीका अध्यक्ष महेन्द्र ठाकुरलाई प्रधानमन्त्री बनाउन बारे छलफल बढेको छ। ठाकुरलाई प्रधानमन्त्री बनाएर भए पनि ओलीको विकल्प खोज्नुपर्नेमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका केही नेताहरू देखिएका छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले महन्त ठाकुरलाई प्रधानमन्त्री बनाएर भए पनि ओलीको विकल्प खोज्नुपर्ने प्रस्ताव गरेका छन्। माओवादीका केही नेताहरूले पनि यसबारे छलफल बढाएका छन्, तर प्रधानमन्त्रीको दौडमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यसमा सकारात्मक जवाब दिएका छैनन्। त्यस्तै गरी काठमाडौँ मेडिकल कलेज सिनामङ्गलले अक्सिजनको अभाव भएकोले बिरामी डिस्चार्ज गर्नुपर्ने अवस्था आएको जनाएका छन्। आज एक विज्ञप्ति मार्फत अस्पतालले नेपाल सरकारले दिने भनेको 250 थान अक्सिजन सिलिन्डर एउटा पनि नआएको भन्दै मौजात सिलिन्डर रित्तिएको जनाएका छन्। अन्यन्त्रबाट अक्सिजन नआएकोले आज बुधबार मतलब हिजो बुधबार 29 गते सम्मका लागि मात्र अक्सिजन पुग्ने अस्पतालले जनाएको थियो। साथै बिरामीको स्वास्थ्य अवस्था गम्भीर हुन नदिन डिस्चार्ज गर्नै पर्ने अवस्था उल्लेख भएको छ। त्यस्तै गरी विराटनगर प्रदेश नम्बर 1 प्रदेश सभाको संसदीय समितिले पनि निजी अस्पतालहरूलाई तत्काल कोरोना संक्रमितको उपचार सुरु गराउन प्रदेश सरकारलाई निर्देशन दिएको छ। अस्पतालहरूले अनुगमनपछि बुधबार सामाजिक विकास मन्त्रीलाई बोलाएर प्रदेश सभाको सामाजिक विकास समितिको प्रदेशको नियमन क्षेत्र अधिकारभित्र रहेका सबै निजी अस्पताललाई कोभिड-19 को उपचार सेवा सुरु गराउन निर्देशन दिएको छ। त्यस्तै गरी जनता समाजवादी पार्टी जसपा सत्ता समीकरणबारे भोलिसम्म एकीकृत निर्णय गर्ने भएको छ। पार्टी कार्यालय बालकुमारीमा बसेको शीर्ष नेताहरूको बैठकले सत्ता समीकरणबारे भोलिसम्म थप छलफल गरेर एकीकृत निर्णय गर्ने निष्कर्ष निकालेको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभएको छ। त्यस्तै गरी कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन तथा अन्त्येष्टि आफ्नो धर्म, परम्परा र संस्कृति अनुसार गर्न पाइनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै संक्रमित शव व्यवस्थापन तथा अन्त्येष्टि आफ्नो धर्म, परम्परा र संस्कृति अनुसार गर्न पाइन्छ। त्यस्तै शव व्यवस्थापनका जनस्वास्थ्यका मापदण्ड पालना गरी 25 जनालाई सहभागी हुन पाइने बताइएको छ। त्यस्तै गरी काठमाडौँ जिल्ला प्रशासनले कार्यालयले कोरोना संक्रमितको उपचार गरिरहेका अस्पतालहरूलाई अक्सिजन अभावको कारण देखाई सार्वजनिक सूचना जारी गरेर जनतामा त्रास नफैलाउन आग्रह गरेका छन्। प्रशासनले सार्वजनिक ध्यानाकर्षण विज्ञप्ति जारी गर्दै अक्सिजनको अभावलाई पूर्ति गर्नका लागि सबै पक्षबाट प्रयास भइरहेकोले सार्वजनिक सूचनामा जनतामा त्रास नफैलाउन आग्रह गरेको हो। त्यस्तै गरी जनता पार्टी जसपाले वैकल्पिक सरकार गठनमा सहमति जुटाउन आज शीर्ष नेताहरूबीच छलफल गरेको छ। ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा बुधबार भएको छलफलमा शीर्ष तहबाट वैकल्पिक सरकार गठनका विभिन्न विकल्पबारे विचारहरू आएको डाक्टर बाबुराम भट्टराईले जानकारी दिएका छन्। त्यस्तै गरी पाकिस्तानमा महामारी सुरु भएदेखि मंगलबारसम्म 202 चिकित्सकहरूको कोभिड-19 को संक्रमणबाट कारणबाट मृत्यु भएको पाकिस्तान मेडिकल एसोसिएसन PMAबाट बुधबार जारी विज्ञप्तिमा भनिएको छ। पीएमले कोरोना भाइरसबाट निधन भएका 200 भन्दा बढी डाक्टरहरूको परिवारलाई क्षतिपूर्ति सुविधा प्याकेज दिन पाकिस्तानी सरकारसँग आग्रह गरेको पाकिस्तानबाट प्रकाशन हुने अङ्ग्रेजी पत्रिकामा the news इन्टरनेसनलले पनि जनाएको छ। 82,50,000 रुपैयाँ सहित 4 जना हुन्डी कारोबारीलाई प्रहरीले पक्राउ गरेको छ। बुधबार दिउँसो 1 बजे प्रहरीले वीरगञ्ज महानगरपालिका 3 आदर्श नगरबाट 4 जनालाई पक्राउ गरेको हो। अवैध हुन्डी कारोबार भइरहेको भन्ने सूचनाको आधारमा पक्रिएको प्रहरीले बताएको छ। नगरपालिका 4 का 18 वर्षीय कुलामुद्दिन अन्सारी र भारत बिहार मोतिहारीका 27 वर्षीय विकास कुमार र 22 वर्षीय गुड्डु कुमार र 17 वर्षीय साहिल गुप्ता रहेका छन्। अन्सारीलाई आदर्श नगर चोकबाट कालो झोला बोकी हिँडिरहेको अवस्थामा नियन्त्रण लिगिरहेको थियो र चेक जाँच गर्दा उनको झोलाभित्र 25 लाख रुपैयाँ फेला परेको पर्सा प्रहरी प्रवक्ता डीएसपी ओम प्रकाश खनालले जानकारी दिनुभएको छ। त्यस्तै गरी निषेधाज्ञामा बिहेको भोज गराउँदा बेहुला दुईजनालाई पक्राउ गरेको छ। पर्वत जलजला गाउँपालिकामा निषेधाज्ञाबीच वनभोज चलाइरहेको आरोपमा दुईजना दुलहा राजा मतलब बेहुलालाई पक्राउ पारेका छन्। गाउँपालिकाको माझ फाँटेमा दुईजनाले भिड गरेर भोज चलाएपछि प्रहरीले 23 वर्षीय प्रदीप परियार र 24 वर्षीय राजकुमार परियारलाई पक्राउ गरेको हो। यस्तै गरी सुदूरपश्चिम प्रदेशमा पछिल्लो हप्तामा कोरोना भाइरसको संक्रमण र मृत्युदर निकै नै उच्च देखिएको छ। पछिल्लो हप्तामा 8621 जनाको नमुना परीक्षण गरिएकोमा 4331 संक्रमित थपिएका छन्। स्वास्थ्य निर्देशनालयले दिपालयको तथ्याङ्क अनुसार एक हप्ता अघिसम्म रोगबाट मृत्यु हुने 145 जना रहेकोमा यस हप्तामा बढेर 256 पुगेका छन्। मृत्यु हुनेमा सबैभन्दा बढी 20 देखि 30 वर्षका उमेरका व्यक्तिहरू रहन्छन्। सबैभन्दा बढी मंगलबार एकै दिन कैलाली, कञ्चनपुर, बझाङ, अछाम, बैतडी र डडेलधुरामा 31 जनाको मृत्यु भएको थियो। त्यस्तै गरी विश्व समुदाय कोरोना भाइरस कोभिड-19 को महामारीमा केही कलाकारहरूले सहयोग पनि गर्दै आइरहेका छन्। अन्य क्षेत्र जस्तै कला क्षेत्र समेत तहस नहस भएको छ। महामारीको समयमा सबै घरभित्र बसिराख्ने बेलामा केही कलाकार भने सामाजिक कार्यमा समर्पित भएर लागेका छन्। गायक सम्राट चौलागाई र मेरी बासेका कलाकार कृष्ण जोशी बनकाइला सामाजिक अभियानमा जुटेका हुन्। त्यस्तै गरी कर्णाली प्रदेश अस्पतालमा बुधबार 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अस्पतालमा मृत्यु भएको सो संख्या हालसम्मकै उच्च रहेको छ। बुधबार मृत्यु हुनेमा 16 वर्षदेखि 78 वर्ष उमेर समूहका रहेको अस्पतालले कोरोना वार्डमा कार्यरत डाक्टर चन्द्रेश सिंहले जानकारी दिए। धेरैजसो बिरामीहरू 2 सातादेखि उपचारमा रहेका र उनीहरूको फोक्सोले काम गर्न नसक्दा मृत्यु भएको डाक्टर सिंहले बताएका छन्। दर्शकबिनहरू, आजको समाचारहरू तपाईहरुलाई कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। जय देश, जय नेपाल।